हामीले विद्यार्थीलाई गरेको ग्रेडिङ न रिलायबल छ न त भ्यालिड छ। प्रशासनले चाहिँ डर त्रासमा राखेर परीक्षा लिएर अगाडि बढाउने यो परीक्षा भन्ने कुरा चाहिँ धेरै ठुलो कुरा होइन जस्तो लाग्छ मलाई चाहिँ, होइन। 3 घन्टाको परीक्षा दिएर विद्यार्थीलाई जाँच्ने कुरा चाहिँ प्रश्न बुझाइमा समय व्यतीत गर्नुहोस्। राम्रो विद्यार्थी भनेको चाहिँ कग्निटिभ डेभलपमेन्टको हिसाबले मात्रै राम्रो हो। पुस्ता निर्माण गर्ने कुराको प्रत्यक्ष सहभागिता शिक्षकको हुन्छ र परीक्षाको तयारी गर्न सम्भवतः यी दुवै कुरामा चुकेको देखिन्छ। सिकाउने व्यक्ति हाम्रो कहाँ एकजना मात्रै भयो शिक्षक, र सिकाइलाई कक्षा कोठाभन्दा बाहिर, शिक्षकभन्दा बाहिर, परीक्षाभन्दा बाहिर, पाठ्यपुस्तकभन्दा बाहिर ल्याउन सकियो भने कक्षा 12 मा पुगिसकेपछि राष्ट्रिय परीक्षा बोर्डले एउटा परीक्षा लिन्छ र त्यही परीक्षामा विद्यार्थीले लेखेको उत्तरको आधारमा उनीहरूको चाहिँ ग्रेडिङ गरेर, होइन, हामी पास फेल छुट्याएर जसलाई रिटेन गर्ने हो, फेल हुनेहरूलाई चाहिँ रिटेन गर्ने र अगाडि बढ्नेलाई चाहिँ, होइन, ग्रेडिङ दिएर अगाडि बढाउँछौँ। अब यो राज्यको यस्तो यो प्रणाली नै यही भएको हुनाले अब त्योभन्दा बाहिर जान त सकिएन। तर पनि विद्यार्थीहरूले अहिले अन्तिम अवस्थामा आएर सायद उहाँहरूले 2 वर्ष राम्रै तयारी गर्नुभएको छ होला। यदि साँच्ची नै त्यो प्रक्रियामा, सिकाइ प्रक्रियामा उहाँहरूको अर्थपूर्ण सहभागिता छ भने यो परीक्षा भन्ने कुरा चाहिँ धेरै ठुलो कुरा होइन जस्तो लाग्छ मलाई चाहिँ। किनभने सिक्ने कुरा उहाँहरूले सिकिसक्नु भएको छ र आफूले सिकेको कुरा, होइन, प्रश्नको माध्यमद्वारा एउटा बोर्डले चाहिँ जाँच्न खोज्दाखेरि त्यसलाई व्यक्त गर्ने कुरा चाहिँ ठुलो कुरा होइन। यसलाई हामीले ठुलो हाउगुजी पनि नबनाउँ, किनभने 2 वर्ष विद्यार्थीले गरेको मेहनतको चाहिँ भ्यालु नगर्ने र 2 वर्षपछि यो, होइन, 3 घन्टाको परीक्षा दिएर विद्यार्थीलाई जाँच्ने कुरा चाहिँ त्यो 2 वर्ष विद्यार्थीले लगाएको मेहनतभन्दा हामीले जसरी ठुलो कुरा सोचिराखेका छौँ, यसले पनि कतै न कतै विद्यार्थीको सिकाइमा चाहिँ प्रभाव पारेको छ। विद्यार्थीलाई के म्यासेज गइरह जस्तो लाग्छ भने 2 वर्ष लगाएर मैले सिकेको कुरा कुनै अर्थ छैन, 3 घन्टामा कसैले सोधेको प्रश्नको उत्तर लेखिएको कुराले महत्त्व राख्छ भने विद्यार्थीले भ्यालु गर्ने पनि त्यही 3 घन्टाकै परीक्षालाई हो। मैले 2 वर्ष किन मेहनत गर्ने त? 2 वर्षपछि अथवा 1 वर्षपछि मैले 3 घन्टामा व्यक्त गरेको कुराले मेरो मूल्याङ्कन गरिन्छ भने म पनि त्यही अनुसारको तयारी गर्छु भनेर विद्यार्थी लागेका छन्। अब यो सिस्टम चाहिँ हामीले बिस्तारै यसमा सुधार चाहिँ ल्याउनै पर्छ, होइन। यति भन्दा भन्दै पनि अब परीक्षाको मुख त आइसकेको छ, विद्यार्थीहरू त, होइन, परीक्षामा सहभागी हुँदै हुनुहुन्छ। सबै विद्यार्थीहरूलाई मेरो पहिलो अनुरोध के छ भने सबभन्दा पहिला प्रश्नपत्र पढ्नुहोस्, होइन। यदि तपाईँले प्रश्नपत्र राम्रोसँग बुझ्नुभयो भने, होइन, प्रश्न राम्रोसँग बुझ्नुभयो भने तपाईँले उत्तर दिन सक्नुहुन्छ। उत्तर लेख्नु अगाडि बरु प्रश्न बुझाइमा समय व्यतीत गर्नुहोस्। प्रश्न बुझिसकेपछि अनि त्यसको आधारमा उत्तर लेख्न चाहिँ सकिन्छ। मेरो पहिलो, अब अहिले आएर मैले भन्ने कुरा चाहिँ के हो भने तपाईँलाई जुन प्रश्नपत्र सोधिन्छ त्यो प्रश्न राम्रोसँग बुझ्नुहोस् र त्यो प्रश्नले के खोजेको छ, होइन, 30 सेकेन्ड जति मनन गर्नुहोस्, होइन। त्यो प्रश्नले खोजेको चिजभन्दा बढी दिन जरुरी पनि छैन, नदिनुहोस् पनि, किनभने जाँच्ने मान्छेले प्रश्नले जे खोजेको छ त्यो उत्तर आयो कि आएन त्यति मात्रै हेर्नुहुन्छ। त्योभन्दा बढी हामीले लेख्न थालियो भने सबै प्रश्न हामीले एटेम्प्ट नगर्न पनि सक्छौँ, नभ्याइन पनि सक्छ, किनभने हामीलाई 3 घन्टाको समयभित्र सबै प्रश्नको उत्तर दिइसक्नुपर्छ, त्योभन्दा बढी हामीलाई समय दिँदा पनि दिँदैन। त्यसकारण प्रश्न बुझ्ने र त्यो प्रश्नले के खोजेको छ त्यसको निर्क्योल गर्ने र खोजेको कुरा लेख्ने, यति गर्न सक्नुभयो भने तपाईँले 2 वर्ष मेहनत गर्नुभएको छ भने त्यसमा अनुत्तीर्ण हुने कुनै गुन्जाइस हुँदैन, होइन। नम्बर कति आउँछ त्यो फरक कुरा हो, किनभने त्यसलाई धेरै कुराले प्रभाव पारेको हुन्छ। जाँच्ने मान्छेले कसरी जाँच्छ त्यसले प्रभाव पारेको हुन्छ, जाँच्ने मान्छेको बुझाइ कस्तो छ त्यसले पनि प्रभाव पारेको हुन्छ, होइन। कुनै जाँचकीले विद्यार्थीको कुनै पाटोलाई अलिकति भ्यालु गर्नुहुन्छ भने कसैले अर्कै पाटोलाई पनि भ्यालु गर्न सक्नुहुन्छ, त्यस्तो देखिएको पनि छ, होइन। त्यसकारण 2 वर्षको तपाईँको प्रोसेसमा तपाईँको ध्यान गएको छ, राम्रोसँग अध्ययन गर्नुभएको छ भने अहिले आएर तपाईँले गर्ने भनेको चाहिँ प्रश्न राम्रोसँग बुझ्ने, त्यो प्रश्नले के खोजेको छ त्यसको निर्क्योल गर्ने र त्यसको उत्तर लेख्ने। यति गर्नुभयो भने कोही पनि विद्यार्थी असफल हुन पर्दैन भन्ने लाग्छ। अहिले हाम्रो शिक्षा प्रणालीमा हामीले जसरी विद्यार्थीको मूल्याङ्कन गरेर ग्रेडिङ गरिराखेका छौँ, त्यो वास्तवमा त्यो ग्रेडिङ चाहिँ मेरो विचारमा त्यो भरपर्दो पनि छैन, विश्वसनीय पनि छैन, होइन। हामीले विद्यार्थीलाई गरेको ग्रेडिङ न रिलायबल छ न त्यो भ्यालिड छ, होइन। यो चाहिँ म मेरो अनुभवको आधारमा मैले हजुरहरूलाई भनिराखेको छु, होइन।
एउटा शिक्षकले कुनै विद्यार्थीले कति जानेको छ, कति बुझेको छ भनेर उसको सिकाइ जाँच्नको लागि चाहिँ त्यो प्रश्नको उत्तर उसले कसरी दियो भन्ने कुराले केही छनक मात्रै दिन्छ, तर त्यसको आधारमा दिइने ग्रेडिङ चाहिँ त्यो समग्र ग्रेडिङ हुँदैन, हैन। उसको समग्र ग्रेडिङ गर्नको लागि चाहिँ शिक्षकले विद्यार्थीसँग अन्तर्क्रिया गर्नुपर्यो, समय बिताउनु पर्यो, उसको विभिन्न कामको नमुनाहरू हेर्नु पर्यो, हैन। अरू तरिकाहरू पनि हामीले मिसाउन सकिएन भने त्यो ग्रेडिङ चाहिँ विश्वसनीय र भरपर्दो भएन। एकातिर एउटा यो कुरा छँदैछ, हैन। अर्कोतर्फ रिसर्चले पनि के भन्छ भने अहिले हजुरले जो मान्छेलाई भेटेर कुरा गर्नुभए पनि हुन्छ, तपाईँले सर्टिफिकेटमा पाएको नम्बर अनुसारको ज्ञान, सिप, अवधारणा त्यो विद्यार्थीले बोक्छ कि बोक्दैन त भनेर सोध्नुभयो भने सम्भवतः तपाईँले हार्डली कुनै मान्छे पाउनुहुन्छ मेरो ग्रेडले मेरो ज्ञान, सिप, अवधारणा बताउँछ भनेर कोही पनि मान्छेले भन्नुहुन्छ जस्तो मलाई लाग्दैन। रिसर्चले पनि त्यही देखाएको छ, हैन। मेरो आफ्नो अनुभवले पनि त्यही बताउँछ। मैले 36 वर्ष भयो मैले, हैन, यो शिक्षण सिकाइ क्रियाकलापमा म संलग्न भएको। विद्यार्थीले जुन बाह्य परीक्षामा पाएको ग्रेड छ त्यो ग्रेड अनुसारको ज्ञान, सिप, अवधारणा विद्यार्थीले बोकिरहेको चाहिँ पाइँदैन, हैन। त्यो या चाहिँ त्यो बढी छ, इन्फ्लेटेड छ या कम छ, हैन। हुन त अब यो परीक्षाको मूल्याङ्कन भनेको चाहिँ त्यो चिनी किनेको जस्तो, हैन, तपाईँले 2 केजी किन्दाखेरि ठ्याक्कै 2 केजी पाउने त हुँदैन, अलिकति तलमाथि त हुन्छ, हैन। तर पनि यो चाहिँ धेरै नै तलमाथि देखिन्छ यो ग्रेडिङ चाहिँ। एउटा कुरा हाम्रो आम बुझाइ के छ भने यो सिक्ने कुरा चाहिँ विद्यार्थी भन्नासाथ उसको यो बौद्धिक विकास, कग्निटिभ डेभलपमेन्ट, इन्टेलेक्चुअल डेभलपमेन्टसँग मात्रै हामीले सीमित गरिदिएका छौँ कि। एकातिर हामी बालबालिकाको समग्र विकासको कुरा गर्छौँ, अर्कोतिर मूल्याङ्कन प्रणाली, हैन, सिक्ने सिकाउने कुरा जति पनि विद्यालयभित्रको कुराहरू आउँछ त्यहाँ चाहिँ समग्र विकासको कुरा आउँदैन, हैन। समग्र विकास भनिसकेपछि विद्यार्थीको सामाजिक विकास होला, उसको संवेगात्मक विकास होला, उसको बौद्धिक विकास होला, उसको शारीरिक विकास होला। त्यो विद्यार्थीको त त्यो चारवटै सिप, उसको चारवटै क्षेत्र विकास गर्नुपर्ने हो। अनि हामी त्यो चारवटा क्षेत्रमा एउटा मात्रै क्षेत्रलाई चाहिँ हामीले प्रायोरिटी दिइरहेछौँ, त्यो भनेको चाहिँ उसको कग्निटिभ डेभलपमेन्ट, हैन। अब एउटा राम्रो विद्यार्थी भन्यो भने कग्निटिभली त्यो विद्यार्थी धेरै राम्रो हुनसक्छ, उसको सामाजिक संवेगात्मक सिप राम्रो छैन भने त्यो विद्यार्थीलाई हामी असाध्यै राम्रो विद्यार्थी, कुशल विद्यार्थी भन्ने कि नभन्ने, हैन? प्रश्न चाहिँ यहाँनिर आउँदो रहेछ कि। आजसम्म हाम्रो परिभाषामा राम्रो विद्यार्थी भनेको चाहिँ कग्निटिभ डेभलपमेन्टको हिसाबले मात्रै राम्रो हो, अरू क्षेत्रको विकासको हिसाबले हामीले राम्रो भनिराखेका छैनौँ। अब यो कुशल विद्यार्थी, राम्रो विद्यार्थीको परिभाषा पनि परिवर्तन गर्नुपर्छ होला। चाहिन्छ, उसले अङ्क जानेको हुनुपर्छ, अक्षर जानेको हुनुपर्छ, तर सिक्ने भनेको चाहिँ त्यति दुईटा चिज मात्रै त होइन होला, हैन? समग्र विकास भनिसकेपछि एउटा व्यक्ति विकासको लागि चाहिने सबै अवयवहरू विकास भएको विद्यार्थीलाई राम्रो विद्यार्थी मान्ने हो भने अब विद्यार्थीको सामाजिक कौशल पनि जाँच्नु पर्ला, हैन? उसको संवेगात्मक सिपहरू, उसको कौशलहरू पनि जाँच्नु पर्ला, हैन? उसले कसरी अरूसँग अन्तर्क्रिया गर्छ, अरूको विचारलाई स्वीकार गर्छ कि गर्दैन, अरूको विचारलाई चाहिँ उसले अस्वीकार गर्दाखेरि पनि रेस्पेक्टफुल्ली गर्छ कि गर्दैन, उसको सञ्चार कौशल कस्तो छ, उसको क्रिटिकल थिङ्किङ कस्तो छ, हैन? यो सबै चिज हेरेर मात्रै राम्रो र नराम्रो विद्यार्थी छुट्याउनु पर्छ होला भन्ने लाग्छ मलाई। अब यसको लागि चाहिँ अब अलि लामै खालको बहस गर्नुपर्छ। जसले दुई भनौँ वर्ष दिनभरि पढाउनु भएको छ, त्यो पढाउने मान्छे चाहिँ यो प्रक्रियामा सामेल भएन भने यो कति वैध हुन्छ त्यो प्रश्न पनि आउला त्यहाँनिर चाहिँ, हैन? प्रश्नपत्र त निकालिसकिएको होला, हैन? तर त्यो परीक्षा सञ्चालनको त्यसको प्रक्रिया होला, त्यसको मूल्याङ्कनको प्रक्रिया होला, त्यो प्रक्रियाबाट जसले पढाउनु भयो उहाँहरूलाई वञ्चित गराएर गरिने कुरा चाहिँ त्यसको वैधतामा पनि पछि त प्रश्न उठ्न पनि सक्छ होला। त्यो गर्न सम्भव छ कि छैन त्यो आफ्नो ठाउँमा पनि होला, हैन? अब विद्यार्थीहरूलाई परीक्षा हलमा राखेर, हैन, प्रशासनले चाहिँ डर त्रासमा राखेर परीक्षा लिएर अगाडि बढाउने त्यो कर्मकाण्ड पुरा काम पुरा गर्न त सक्छ होला, तर शिक्षकलाई बाहिर राखेर होइन, उहाँहरूको सहभागिता बिना गरिएका कुराहरू चाहिँ मूल्याङ्कनमा त्यसको अर्थ चाहिँ हुन्छ नै होइन। त्यो चाहिँ पछि त्यसको प्रश्नहरू उठ्ला। अब अहिले जति शिक्षकहरू हुनुहुन्छ, आन्दोलनमा हुनुहुन्छ होइन, मलाई के लाग्छ भने हाम्रो कन्टेक्स्टमा चाहिँ राज्यले शिक्षकलाई सम्मान गर्ने कुरामा, राज्यले शिक्षकले गर्नुभएको योगदानको कदर गर्ने कुरामा चाहिँ काहीँ न काहीँ अलिकति कन्जुसाइ गरेकै देखिन्छ होइन, गरी पनि राखेको छ। एउटा शिक्षक जसले पुस्ता निर्माण गर्नुहुन्छ होइन, हाम्रो लागि चाहिँ बाटो बनाउने कुरा, बिजुली निकाल्ने कुरा भन्दा एउटा पुस्ता बनाउने कुरा चाहिँ महत्त्वपूर्ण हुन्छ। पुस्ता राम्रो बनाउन सकियो भने देश विकास हुन्छ, समाजको विकास हुन्छ। बाटो भने बरु 2 वर्षपछि बनाउँदा पनि हुन्छ, केही छैन। तर अहिलेको जुन पुस्ता जसलाई हामीले सिकाउनु पर्ने हो, जो विद्यालय गइराखेको विद्यार्थीहरू छन् उनीहरूको ज्ञान निर्माण गर्ने कुरा, सिप सिकाउने कुरा चाहिँ पहिला बाटो बनाऊँ, बिजुली निकालौँ अनि म तिमीहरूलाई सिकाउँछु भन्न मिल्दैन, ढिला हुन्छ होइन, त्यो सम्भव पनि हुँदैन। त्यसकारण राज्यको पहिलो प्राथमिकता पुस्ता निर्माण गर्ने कुरामा हुनुपर्छ। पुस्ता निर्माण गर्ने कुराको प्रत्यक्ष सहभागिता शिक्षकको हुन्छ। शिक्षकहरूलाई सम्मान दिने कुरा, कदर गर्ने कुरा, उहाँहरूको योगदानको सम्मान गर्ने कुरा, उहाँहरूलाई काम गर्ने वातावरण सृजना गरिदिने कुराहरूमा राज्य चुक्यो भने पुस्ता निर्माण गर्ने कुरामा राज्य पछि परेको देखिन्छ। त्यसकारण यस्तो कुराहरूमा चाहिँ राज्यले संवेदनशील ढङ्गले होइन शिक्षकहरूको माग चाहिँ सम्बोधन गरिदिनुपर्छ। यो अल्झाउने कुरा पनि गर्न हुँदैन जस्तो लाग्छ मलाई चाहिँ। हजुरले जे भनिराख्नु भएको छ त्यसको एउटा मात्रै आधार भनेको चाहिँ के हो भने जुन एसईई परीक्षाको परिणाम छ त्यसको आधारमा चाहिँ हामीले होइन निजी विद्यालयहरूको शिक्षण सिकाइ चाहिँ एकदम राम्रो र सार्वजनिक विद्यालयहरूको चाहिँ नराम्रो भनिराखेका छौँ एउटा कुरा चाहिँ होइन। हामीले अनुसन्धान गर्नुपर्छ होला होइन, होला अभियसली रिजल्ट चाहिँ पब्लिकको भन्दा प्राइभेटको रिजल्ट राम्रो छ त्यो होइन, त्यो तथ्याङ्कले पनि बोलेको कुरा हामीले भन्न मजाले सकिन्छ है। तर त्यो निजी विद्यालयहरूको रिजल्ट राम्रो कसरी भइराखेको छ त? साँच्ची नै सिकाइ राम्रो भएर भएको छ कि अथवा परीक्षाको तयारी राम्रो गरेर रिजल्ट राम्रो आइराखेको छ होइन? दुईटा पाटो रहेछ। सार्वजनिक विद्यालयहरू विद्यार्थीको भविष्य निर्माण गर्न र परीक्षाको तयारी गर्न सम्भवतः यी दुवै कुरामा चुकेको देखिन्छ भने निजी विद्यालयहरूले परीक्षाको राम्रो तयारी गरेको कारणले परीक्षाको रिजल्ट राम्रो भएको छ। अब विद्यार्थीको भविष्यको तयारी, जीवनको तयारी कतिको भएको छ त्यो चाहिँ अनुसन्धान गर्न पर्छ होला होइन भन्ने लाग्छ त्यहाँनिर चाहिँ। अब एउटै मात्रै आधारमा त्यो भाष्य निर्माण गरिहाल्न हुन्छ भन्ने पनि लाग्दैन मलाई। त्यसको लागि हामीले विभिन्न कोणबाट विश्लेषण गर्न पर्छ। तर रूपमा हेर्दाखेरि के देखिन्छ भने हजुरले भनेको कुरा सत्य देखिन्छ रूपमा चाहिँ, तर सारमा त्यो सत्य हो कि होइन यो चाहिँ अनुसन्धानले नै पुष्टि गर्ला। मैले देखेको सबभन्दा ठुलो हाम्रो शिक्षण सिकाइको समस्या चाहिँ मैले के देखाएको छु भने विद्यार्थीले कक्षा कोठामा जे चिज सिकिराखेका छन् त्यो आफूले सिकेको चिजको सम्बन्ध आफ्नो जीवन र जगतमा देखिराखेका छैनन्। कक्षा कोठामा जे सिकाइएको छ त्यो सिकाइएको चिज विद्यार्थी घरमा जाँदा आफ्नो समुदायमा, आफ्नो घरमा, आफ्नो परिवारमा त्यसको सम्बन्ध देख्न पाएन क्या विद्यार्थीले। त्यो सम्बन्ध देख्न नपाएको हुनाले हाम्रो शिक्षा चाहिँ अवैज्ञानिक भयो भनिराखेका छौँ। एउटा चाहिँ पहिलो कुरा चाहिँ त्यो छ। दोस्रो कुरा, सिक्ने कुरालाई हामीले कक्षा कोठा, शिक्षक, पाठ्यपुस्तक र परीक्षासँग मात्रै सीमित गरिदियौँ होइन। सिक्ने कुरा चाहिँ कक्षा कोठाभन्दा अथाह सिक्ने ठाउँ चाहिँ समुदाय हो नि होइन, घर हो, परिवार हो, समुदाय हो, समाज हो होइन, त्यहाँको संस्कृति हो। त्यो चिज कक्षा कोठामा जोड्न सकेनौँ हामीले। सिकाउने व्यक्ति हाम्रो कहाँ एकजना मात्रै भयो, शिक्षक। विद्यार्थीले कोसँग सिक्छ? आफूभन्दा अलिकति बढी जानेको मान्छेसँग सिक्छ। त्यो अलिकति बढी जानेको भनेको चाहिँ हाम्रो परिभाषामा शिक्षक मात्रै भइदियो, वास्तवमा त्यो विद्यार्थीको दाइ होइन, दिदी, पल्लो घरको छिमेकी, समाजको अरू गण्यमान्य व्यक्ति अथवा चाहिँ होइन पसले, जो कोही पनि हुन सक्थ्यो नि त। कुनै क्षेत्रमा जो विद्यार्थीभन्दा अलि बढी जान्ने छ त्यो व्यक्तिसँग सिक्ने हामीले मौका चाहिँ जोड्न सकेनौँ त्यहाँनिर चाहिँ होइन, शिक्षकसँग मात्रै सीमित गरिदियौँ। अर्को सिक्ने कुरालाई हामीले पाठ्यपुस्तकसँग मात्रै सीमित गरिदियौँ। स्कुल आउने भनेको पाठ्यपुस्तक पढ्न मात्रै हो। वास्तवमा त्यो एउटा पाठ्यपुस्तक त करिकुलमको अब्जेक्टिभको आधारमा लेखिएको हुन्छ, त्यो नभए पनि हुन्छ होइन। एउटा राम्रो शिक्षकको लागि पाठ्यपुस्तक चाहिँदैन, पाठ्यक्रम चाहिन्छ, पाठ्यपुस्तक चाहिँदैन होइन। उसले अरू आफै पनि निर्माण गर्न सक्छ एउटा शिक्षकले पाठ्यपुस्तक चाहिँ। अब त्यो सबै पढ्ने भनेको पाठ्यपुस्तक मात्रै हो भन्दाखेरि त्यो ज्ञान निर्माणको दायरा चाहिँ साँघुरो बनाइदियो त्यसले पनि होइन। अब यसलाई सुधार गर्नको लागि चाहिँ अघि मैले भने, यदि विद्यार्थीले सिक्ने कुरा उसको जीवन र जगतसँग जोड्न सकियो र सिकाइलाई कक्षा कोठाभन्दा बाहिर, शिक्षकभन्दा बाहिर, परीक्षाभन्दा बाहिर, पाठ्यपुस्तकभन्दा बाहिर ल्याउन सकियो भने सिकाइ चाहिँ रोमाञ्चक हुन्छ होइन, रमाइलो हुन्छ नि सिक्नको लागि। अहिले यहाँ त सिक्ने भनेपछि त पहिलो कुरा विद्यार्थीलाई सिक्ने भन्यो भने टाउको दुख्छ होइन, स्कुल जाने भन्यो भने टाउको दुख्छ होइन। यसो विचार गर्ने हो भने शुक्रबार आउँदाखेरि विद्यार्थी धेरै खुसी देखिन्छन्, नेपाल बन्द हुँदाखेरि धेरै खुसी देखिन्छन् होइन, छुट्टी भयो भने विद्यार्थी खुसी देखिन्छन्। त्यो हाम्रो सिकाउने प्रक्रियामा के त्यस्तो नराम्रो चिज छ जसले चाहिँ विद्यार्थीहरूलाई चाहिँ त्यो नरमाइलो महसुस गरिराखेका छन् त होइन? त्यो चिज अब हामीले आइडेन्टिफाई गर्न पर्यो। यदि विद्यार्थीले आफ्नो सिक्ने कुरा चाहिँ उसले रमाएर सिक्यो भने उसले त्यो सिक्ने कुरा आफ्नो जीवन र जगतमा सम्बन्ध देख्छ होइन, तब मात्रै रमाउँछ नि। मैले सिकेको चिज बेलुका गएर घरमा देखेँ, समाजमा देखेँ, समुदायमा देखेँ भने अनि बल्ल मजा लाग्छ सिक्नको लागि। यही चिज भइराखेको छैन, त्यो भएर हामीले अवैज्ञानिक भनिराखेका छौँ यसलाई चाहिँ।